हाम्रा अग्रज व्यक्तित्वहरूले आज कहाँ छौँ, हामी कुन अवस्थामा छौँ भन्ने कुराहरू पनि यसले थप हाम्रा पुस्ताहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई यसले हस्तान्तरण गर्न एउटा ठुलो सिकाइको माध्यम बन्नेछ भन्ने हामीले आशा र अपेक्षा पनि लिएका छौँ। त्यस कारणले पनि यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, रोपाइँमा लामबद्ध रहनुहुन्छ। कृषि के हो त नि? आज वास्तवमा धान कहाँ फल्छ भन्दा बच्चाहरूले बोराबाट भने जस्तो परिस्थिति नहोस्, धान जमिनबाट फल्छ। हामी कृषि कर्म गरेर मात्रै हाम्रो पेटमा अन्न बाली भरिन सक्छ भन्ने कुराको ज्ञान, सिप हस्तान्तरण गर्नको लागि पनि यो कृषि महोत्सव एकदमै महत्त्वपूर्ण छ। यसले खाद्य श्रृङ्खलामा ठुलो योगदान दिन सक्छ र विश्व जगतमा पनि हामी नेपालीहरूले आफ्नो निर्यातलाई प्रवर्धन गर्न सकिन्छ भन्ने सन्देश दिनको लागि र त्यो खालको कर्म गर्नको लागि पनि यो रोपाइँ महोत्सव हो भन्ने हाम्रो बुझाइ छ। यति मात्रै होइन, एग्रो टुरिज्मका माध्यमबाट यहाँको पर्यटन प्रवर्धनको लागि आज पर्यटन परिषदको आयोजनामा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो पर्यटन प्रवर्धनका लागि कृषि पनि एउटा सम्भाव्य क्षेत्र हो भन्ने कुराको लागि यो एउटा सिकाइ रहनेछ र भोलिका दिनहरूमा पनि यसले अझ पर्यटन प्रवर्धनको लागि ठुलो टेवा पुर्याउनेछ, जहाँ कि हाम्रो कास्कीमा अथाह प्रकृतिका सम्भावना भएका यहाँ वरदानका क्षेत्रहरू छन्। यहाँ बेगनासतालदेखि रूपातालदेखि धेरै तालहरू यो लेखनाथमा छन्। त्यति मात्रै होइन, कास्कीमा भएका यी सातै तालको प्रवर्धनका लागि, विकासका लागि र पर्यटन प्रवर्धनको लागि यसले ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। म विनम्र आग्रह गर्न चाहन्छु, लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि पोखरा महानगरपालिकाका आदरणीय मेयर साहब यहाँ हुनुहुन्छ, पोखरा महानगरपालिकाले कृषि सञ्जाल यस्तो राम्रोसँग सञ्चालन गर्नुभएको छ। मैले सम्झिनै पर्छ मनोहर कलरिया सर, उहाँले यति राम्रोसँग प्रत्येक वडा वडामा कृषि सञ्जाल गठन गरेर त्यो अनुसारको कृषि धान बिउहरू वितरण गर्दै कृषकहरूलाई कसरी माथि बढाउन सकिन्छ, उहाँको आर्थिक स्थितिलाई माथि उकास्न सकिन्छ, उहाँहरूको उत्पादित वस्तुलाई कसरी बजारीकरण गर्न सकिन्छ भनेर महानगरले समर्थन मूल्य धरी तोकेको अवस्था छ। यो हाम्रो लागि सबल पक्ष हो। यसलाई हामीले भरपुर उपयोग गर्दै हामी लेखनाथवासीहरूले कृषिका आफ्ना वस्तु तथा सेवालाई, हाम्रा जग्गा जमिनहरूलाई बाँझो नराख्नको लागि पनि एउटा यो सिकाइ हो भन्ने हामीले बुझेका छौँ। र लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि जेठो बुढोको ब्रान्डिङ गर्नको लागि पोखरा महानगरको आर्थिक सहयोगमा हामीले यसलाई जेठो बुढोलाई प्रमोसन गर्न अगाडि बढिरहेका छौँ। हजुरहरूले जति पनि जेठो बुढो उत्पादन गर्नुहुन्छ त्यसको लागि मार्केटिङ गर्नेदेखि लिएर हरेक कुराहरूमा लेखनाथ उद्योग वाणिज्य सङ्घ हजुरहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले लगाउने मेला महोत्सवमा हाम्रो स्थानीय कृषकहरूलाई हामीले भारी छुटका साथ स्टलहरू उपलब्ध गराउँछौँ। त्यसले स्थानीय उत्पादनहरूलाई, स्थानीय कृषिजन्य वस्तु तथा बजारीकरण गर्न ठुलो योगदान दिएको छ। अझै पनि भोलि पनि तपाईँहरूको यो कर्मलाई हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले पहिलो प्राथमिकता राखेर कृषिका क्षेत्रहरूमा लेखनाथ उद्योग वाणिज्य सङ्घले हिजोका दिनहरूमा पनि सुन्तला, मह, पौरी, कफी, माछा, मौरीहरूसँग पनि जोडिएको छ भने भोलिका दिनमा पनि त्यसरी जोडिनेछ भन्दै यो महत्त्वपूर्ण शुभ अवसर प्रदान गर्नुभयो। फेरि पनि पर्यटन परिषदका सम्पूर्ण टिम र सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैले यो कृषिलाई सम्मानित पेसाको रूपमा हेरौँ। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशको मरुभूमिमा बेचिएर पसिना बेचेर मात्र रेमिटान्सबाट देश धान्ने होइन, यही कृषिमा हामी चाहिँ एउटा सम्मानित पेसाको रूपमा भोलिका दिनहरूमा आफ्नो आय आर्जन र दिगो आम्दानीको स्रोतलाई यसलाई माध्यम बनाएर अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद। जय कृषि सञ्जाल, जय पर्यटन परिषद, जय लेखनाथ उद्योग वाणिज्य सङ्घ, जय सङ्घ संस्था सबै।